बिहान थाहा पाएर आउँदाखेरि देखिसक्दो थिएन बाबु, अस्ति गएको मेरो बाबु आज आउँदा यो हालत छ।
30 वर्षका रामु कुमारलाई आफ्नै श्रीमतीले हतियार प्रयोग गरेर काटेर हत्या गरेकी छिन्।
हानेर मारेको कि जम्मै त्यो पछाडि त एउटा केही छैन, देख्न जस्तो छैन। हिजै झाले कस्तो रगतै रगतभित्र कस्तो रहेछ जम्मै। टाउको त यही हो भने जस्तो छैन कि सबै पुरै थिची छ।
आफूले मासु काट्न हुन्छ भनेर बजारबाट दाबु किनेर ल्याएका थिए, त्यही दाबु आफ्नै हत्याको लागि प्रयोग भएको छ। रातिको समयमा बेलुका दुईजनाको झड्याङ-झुडुङ झगडा भएको थियो। झगडा भइसकेपछि उनले श्रीमानले श्रीमतीलाई फकाउँदै थिए। जब श्रीमानले श्रीमतीलाई फकाउँदै थिए, जब खाना लगिदिएर रुममा गएका थिए, रुममा जाने क्रममै श्रीमतीले करिब 3-4 झापड श्रीमानलाई थप्पड हानेकी थिइन्। जब रातिको 12 बज्यो, रातिको 12 बजेको समयमा 3 पटक आवाज आउँछ, ठ्याङ्ग ठ्याङ्ग गरेको आवाज आउँछ। आवाज आइसकेपछि जब छोरालाई के भयो भनेर आमा माथिबाट तल झर्नुहुन्छ, तल आएर ढोका खोल्न खोज्दा ढोका खुल्दैन, भित्र छोरा र बुहारी मात्रै हुन्छन् तर ढोका खुल्दैन। जब ढोका नखुलिसकेपछि 3 पटक घ्यार घ्यार गरेको आवाज सुनिन्छ। आमालाई लाग्यो छोरा निद्रामा मस्त निद्रामा परेको होला, त्यसैले घुर्किरहेको होला भन्ने लाग्यो। जब बिहान पख हुन्छ, आमा एउटा आँगनको डिलमा बसेर एउटा गालामा हात लगाएर बसिरहनुहुन्छ। त्यति बेलैमा उनकी साइली बुहारी जसले श्रीमानको हत्या गरेका थिइन्, उनी बुहारीले सासू आमालाई भन्नुहुन्छ, आमा तपाईँको साइलो छोरालाई मैले मारे, आउनुहोस् भनेर बोलाउनुहुन्छ। जब भित्र हेर्दै गर्दा रगतको पोखरीमा डुबुल्की मारेको अवस्थामा देख्नुहुन्छ।
त अब भर्खर म कहिलेकाहीँ मासु काट्दाखेरि भएन, मम्मी मैले लिएर आउँछु, दाउ लिएर आउँछु, काट्न पनि भएन भनेर ल्याएको। अब ल्याउँदा अब आफ्नो घरमा जता राखे पनि अब उसले राख्यो। राखेपछि अब कहिलेकाहीँ मासु ल्याएको होला काट्नुहुन्छ भन्दाखेरि त्यहाँबाट उसले अब त्यस्तो गर्यो।
12:35 मा हो।
हजुर
मैले आँटीमा झरेँ, त्यहाँ आँटीबाट झरेँ, ढोका हल्लाएँ, घचघचाएँ, बोलाएँ।
हजुर हजुर
छोराको अझै परानो त घ्यार घ्यार गरेको थियो। मैले घुर्केर सुतेछ छोरा भनेर म फेरि आँटीमा गएँ। बिहान उठेर पानी तताउन गएँ, बसालेँ, पानी बसालेर उहाँबाट ए आमा यहाँ आउनु त भनी, त्यहाँ त साइला छैन, के भयो र कहाँ गयो र, मैले मारेँ भनी थाप्लामा दाउले हानेर सुतेको बेलामा हानेको दाउले पनि।
हजुर ए आ दाबुले हानेर मार्नुभयो। हजुर
अरू बलियो थियो, हात पाखुरा छोप्दो हो। सुते मान्छेलाई त्यस्तरी हानेपछि ऐया भन्न पनि पाएन त्यसले।
हजुर
तिन फेरा ढ्वाङ्ग ढ्वाङ्ग गरेको त थाहा पाएको थिएँ मैले, झरेँ त्यहाँ ह्वात्तै झरेँ त्यहाँ, ढोकै खोलिदिएँ नि मैले, के गरौँ।
हजुर
झगडा त अलिअलि गरेका हुन्, सब साँझै त हो, अलिअलि झगडा गरेका हुन्। त्यहाँबाट झगडा गरेपछि मैले खाना दिएँ, त्यसले आधा भात खायो, त्यहाँबाट उसलाई भित्र लगिदियो र भात खा भन्ने हँसाउने उर्ने गर्न थालेको थियो त्यसले। तिन फकाउनु लागेको थियो, तिन फेरामा गालामा हानी, कहाँ यहाँ गालामा हानी यस्तै बनाएर तिन फेरा झ्याम्मा झ्याम्मा हानी।
फकाउन लाग्नु भएको थियो। हजुर
त्यहाँबाट तिनी भातमा आफ्नो भातमा उसको भातमा थु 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 गरेर थुकी। त्यहाँबाट उसले पनि खाएन त्यत्तिकै। बिहानसम्म यहीँ थिए दुइटैको भात। त्यहाँबाट भातमा थोकिदिएर त्यहाँबाट झगडा गरेँ।
हजुर
त्यहाँबाट चरप्पै त्यसले सन्जीमा समातियो चाहिँ। पहिले मर्ने थियो, हामीले नछुट्टा भए।
ए मतलब तपाईँहरू झगडा हुँदै गर्दा नछुटाएको भए पहिले मार्ने।
पहिले मार्ने थिए, पछिबाट राति हानेर मारी।
हजुर
बिहान थाहा पाएको थिएँ, बिहान थाहा पाएको थिएँ।
हजुर
त्यहाँबाट दिदी पुलिस बोलाउनु, मैले उसलाई साइलालाई मारेँ र पुलिस बोलाउनु, म त बसेको छु यहाँ भनेर भन्थ्यो अरे।
अब भाइ त्यहाँ भित्र सुतेको थियो। अब सुत्दाखेरि हामीलाई सरहरूले भित्र जान दिनु भएन, यहाँ बाहिर बसेर हेऱ्यौँ। त्यहाँबाट हेर्दाखेरि भित्र खुनको ताल थियो, हामीले त्यही देखेका हौँ।
पुरै खुनको पोखरी छ होइन।
पुरै छ। निदाएर घुर्र घुर्र गऱ्यो होला भन्ने स्वर भएछ अरे।
हजुर
आखिरी मारिसकेर परान जान रहेछ कि।
रामु कुमार विदेश जानलाई मात्र 3 दिन, अब 3 दिन मात्र बाँकी थियो।
3 दिन अगाडि नै श्रीमतीले कुचुना कुचुना हुने गरी दाबुले काटेर हत्या गरेकी छिन्।
जान पर्सि निकोर्सी जाने हौ दिदी, अलिकति पैसा पनि खोजौँला है, ल ल हुन्छ होइन, कमाउन जाने भाइलाई किन रोक्ने भन्ने मन थियो कि।
हजुर हजुर, कमाउन जाने भाइलाई किन रोक्ने भन्ने थियो हैन।
अँ
रामु कुमाल घोप्टो परेको अवस्थामा, घोप्टो परेर सुतेकै अवस्थामा भेट्नुहुन्छ। उहाँले बयान दिनुहुन्छ, श्रीमतीले बयान दिनुहुन्छ कि मलाई हात उठाउन आएको थियो, त्यसैले मैले दाबु खोसेर हानेर मारे भनेर त्यसरी भन्नुहुन्छ। तर रामु कुमाल एउटा ओछ्यानमै घोप्टो परेको अवस्थामा जस्ताको तस्तै सुतेकै अवस्थामा देखिनुहुन्छ। टाउको पछाडिबाट हानेर जुन दाबुले हानेर गिजै गिजाको अवस्थामा देखिन्छ।
भनेर आफू उता गएर बसेँ कि
यहाँ हानेर आफू कुनामा गएर बसेको होइन।
कुना गएर बसेँ कि।
दर्शक महानुभावहरू, रामुको अहिले एउटा सानो छोरा छन्। रामुले पहिलाको श्रीमती माइत गएर बसेपछि घर नआएपछि अर्को विवाह गरेका थिए। जब विवाह गरेको 3 महिना मात्रै भएको थियो, उनले तनहुँबाट विवाह गरेका थिए। विवाह गरेको 3 महिना नहुँदै श्रीमतीले हत्या गरेकी छिन्। हत्या पनि यस्तो विवश तरिकाले हत्या गरेकी छिन्, एउटा दाबुले टाउकै टाउकोमा हानेर काटेर कुचुना कुचुना पारेको अवस्थामा देखिएको छ। दर्शक महानुभावहरू, विडम्बनाको कुरा त यो छ कि त्यो सानो बाबु जुन 3 कक्षामा पढ्ने 7 वर्षको सानो बाबु छन्, त्यो बाबुको विचलित अवस्था भयो, जसले एउटा श्रीमती घर नआउनुको पीडा त छँदै थियो, त्यसमाथि आफूले जीवन चलाउनको निम्ति फेरि अर्को विवाह गर्छन्। त्यही विवाह गरेकै श्रीमतीले उनको विवश तरिकाले हत्या गरेकी छिन्। को भेल छ, रगतको पोखरी छ।
यस्तै गरी सुतेको थिएँ, यस्तै गरेर सुतेको बेलामा हात पनि यताउता नसारेको, यहाँ झमझम हानेपछि गुहार कसरी माग्ने बाबु।
हजुर, नफालिदिनु, ठिक छ। हजुर,
पर्सि निकोर्सी जाने हो दिदी आउनु होला भनेको भाइको यो हालत देख्न पर्यो नि।
दर्शक महानुभावहरू सबैलाई नमस्कार। मेरो नाम विजय बस्याल। यति बेला म अर्घाखाँची जिल्लाको छत्रदेव गाउँपालिका वार्ड नम्बर 3 ठुलोपाटा भन्ने ठाउँमा आएको छु। यो ठाउँको आज रातिको घटना मात्रै हो, जुन घटना एकदमै दर्दनाक पीडादायी घटना घटेको छ। दर्शक महानुभावहरू, रामु कुमाल जुन अहिले 33 वर्षको हुनुहुन्थ्यो, 33 वर्षका रामु कुमारलाई आफ्नै श्रीमतीले हतियार प्रयोग गरेर काटेर हत्या गरेकी छिन्। हामी स्थलगत रिपोर्टिङमा तपाईँको माझमा जोडिरहेका छौँ। क्यामेराका साथमा राजु सामासँगै म विजय बस्याल। जुन मृतक हुनुहुन्छ, मृतकको आमा हुनुहुन्छ होइन, कति बजे घटेको थियो आमा यो घटना?
राति 12 बजेर 35मा हो।
हजुर
मैले आँटीमा गएर झरेँ त्यहाँ, आँटीबाट झरेँ, ढोका हल्लाएँ, घचघचाएँ, बोलाएँ।
हजुर हजुर
छोराको अझै परानो त घ्यार घ्यार गरेको थियो। मैले घुर्केर सुतेछ छोरा भनेर म फेरि आँटीमा गएँ। बिहान उठेर पानी तताउन गएँ, बसालेँ पानी बसालेर उहाँबाट ए आमा यहाँ आउनु त भनी।
हजुर।
त्यहाँबाट साइला छैन, के भयो र कहाँ गयो र, मैले मारेँ भनी।
ए आफैले मैले मारेँ भनेर भनिन् होइन,
हजुर हजुर, आफैले मैले मारेँ।
कसरी मार्नु भएको रहेछ?
थाप्लामा दाउले हानेर, सुतेको बेलामा हानेको दाउले पनि।
दाबुले हानेर मार्नुभयो। हजुर
अब बलियो थियो, हात पाखुरा छोप्दो हो। अब सुते मान्छेलाई त्यस्तरी हानेपछि ऐया भन्न पनि पाएन त्यसले।
हजुर
तिन फेरा ढ्वाङ्ग ढ्वाङ्ग गरेको त थाहा पाएको थिएँ मैले, झरेँ त्यहाँ ह्वात्तै झरेँ त्यहाँ, ढोकै खोलिदिएँ नि मैले, के गरौँ।
हजुर।
यही चटपटाको आवाज सावाज केही त आएन। सानो मानो
त्यस्तो झगडा गरेको केही सुन्नु भएको थिएन?
झगडा त अलिअलि गरेका हुन्, सब साँझै त हो, अलिअलि झगडा गरेका हुन्। त्यहाँबाट झगडा गरेपछि मैले खाना दिएँ, त्यसले आधा भात खायो। त्यहाँबाट उसलाई भित्र लगिदिएर भात खा भन्ने, हँसाउने उर्ने गर्न थालेको थियो त्यसले। तिन फकाउन लागेको थियो, तिन फेरामा गालामा हानी, कहाँ यहाँ गालामा हानी यस्तै बनाएर तिन फेरा झ्याम्मा झ्याम्मा हानी।
फकाउन लाग्नु भएको थियो। हजुर
त्यहाँबाट चाहिँ नि भातमा, आफ्नो भातमा उसको भातमा थु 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 गरेर थुकी। त्यहाँबाट उसले पनि खाएन त्यत्तिकै। बिहानसम्म यहीँ थिए दुइटैको भात। त्यहाँबाट भातमा थोकिदिएर त्यहाँबाट झगडा झगडा गरे।
हजुर
त्यहाँबाट चरप्पै त्यसले सन्जीमा समातियो चाहिँ। पहिले मर्ने थियो, हामीले नछुट्टा भए
ए मतलब तपाईँहरू झगडा हुँदै गर्दा नछुटाएको भए पहिले मार्ने।
पहिले मार्दैछ, पछिबाट राति हानेर मारी, दाउले हानेर बाबु।
हजुर। हजुर।
अब सन्जी हामीले छुट्याएपछि बाहिर आएर आमा मलाई पानी, आमा पानी, आमा मलाई पानी भने एक लोटा पानी खायो हामीले छुट्याएपछि। यति गरेर मारी राति सुत्ने बेला दाउले हानेर मारी।
हजुर।
सर के गरौँ, तिन ठाउँ तिन फेरा हानी कि हो,
हजुर।
तिन फेरा हानी कि हो। त्यहाँ सुतेको थिएँ म, झरेँ, ढोका घच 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 पारेँ, साइला भने साइली भने, चुमचाम रहे, बोलेनन्।
हजुर।
छोरा त कहाँ बोल्ने हो, बोलिने बुहारी पनि बोलिने।
बुहारी पनि बोलेन? हजुर।
त्यहाँबाट गएर म त्यहाँ सुतेँ। त्यहाँबाट फेरि मलाई हिजो निनै लागेन, जागेछु जागेछु जागेछु। त्यहाँबाट बिहान उठेर पानी बसाल्न गएँ। पानी बसाल्न गएर दाउरा जोड्दै थिएँ मैले।
हजुर।
त्यहाँबाट आमा यहाँ आउनुहोस् त भने, आफै बोलाएको।
आफै बोलाउनु भयो।
त्यहाँबाट के लाग्यो र भने, साइला छैन, मैले मारेँ, दाउले हानेर मारेँ मैले भने। त्यति भने के हो सर?
आफै मैले तपाईँको छोरालाई मारेँ भनेर भनिन्।
हजुर आफै हानेर मारेँ भने।
हजुर।
त्यति भन्दैमा अब म फाल्लेँ। त्यहाँबाट माइली बुहारीले मान्छे गुहार्न थाली। मान्छे गुहारेर यहाँ घरिपै भए जम्मै। त्यस्तो छोरा देखेपछि मैले सहन सकिनँ सर।
हजुर।
त्यहाँबाट बुहारीले मान्छे बोलाइ, मान्छे थुप्रै अहिले आएर जम्मै आएर सन्धिखर्क लिएर गए।
भाउजू म त।
ए तपाईँको देवर हुनुहुन्छ होइन?
मेरो देवर हुनुहुन्छ।
ए राति जुन घटना घट्यो, घटना घटेपछि कति बेला थाहा पाउनुभयो तपाईँले?
म त बिहान थाहा पाएको थिएँ, बिहान थाहा पाएको थिएँ।
हजुर।
त्यहाँबाट दिदी पुलिस बोलाउनु, मैले ल साइलालाई मारेँ, ल पुलिस बोलाउनु, म त बसेको छु यहाँ भनेर भने त्यसले। त्यहाँ त्यही भयो भनेर मैले मान्छे बोलाएको थिएँ जताततै।
मैले मारेँ, अब पुलिस बोलाउनुहोस् भनेर आफै भन्नुभयो।
आफै भनी त्यसले, आफै भनी।
हजुर। कति वर्षको हुनुहुन्थ्यो, के नाम हो उहाँको जुन मृतकको?
रामु भन्छन् के अरे, रामकुमार।
रामु कुमारलाई होइन? ए कति वर्षको हुनुहुन्थ्यो?
कति त 38 वर्षको,
38 वर्षको हुनुहुन्थ्यो। अलि टाढो बोल्नुहोस् है।
38 वर्षको हुनु।
केले हानेर मारेको रहेछ?
दाउले हानेर मारियो कि जम्मै। त्यो पछाडि त एउटा केही छैन, देख्न जस्तो छैन।
हजुर।
हिजै हिजै झाले कस्तो रगतै रगतभित्र कस्तो रहेछ जम्मै। टाउको त यही हो भने जस्तो छैन कि, सबै पुरै थिची छ।
हजुर। सुत्यो आफै खिचे फोटो खिचे?
ए आफै थिची छ कि तिनी टाउको त जम्मै दाउले हो राति।
खिचे। हजुर।
त्यहाँ अझ मलाई हान्न आएको थियो, त्यहाँ मैले दाउ खोसेर हानेको थिएँ भने त्यो जस्ता सुतेको जस्तो सुतेको उस्तै मान्छे त त्यसले काटिगयो क्या त्यो सुतेको बेला।
हजुर। ए सुतेको बेलामा पछाडिबाट काट्नुभयो होइन?
पछाडिबाट काटिछ क्या त्यसले।
ए कति वर्ष भएको थियो बिहा भएको, छोराछोरी थिए?
3 महिना भएको थियो बिहा भएका जम्मा, भर्खर 3 महिना भएको थियो।
भर्खर 3 महिना भएको थिए। हजुर। पहिला जस्तो पहिलाको घरबार बिग्रेर दोस्रो घरबार बिहा गर्नुभएको
अहिले बिहा गर्न थियो 3 महिना भएको थियो। उता अर्को उस त्यतिर पनि छोरी रहेछ, छोरीलाई उहीँ राखेको छ कर। यता छोरो छ।
ए छोरो यतातिरको छोरो यहीँ छन् होइन?
त्यहीँ छ छोरो, 7 वर्षको भयो।
कति वर्षको छन् छोरा? 7 वर्षको होइन? ए मतलब यतापट्टिको छोरा छन् होइन?
यताको छोरो छ।
हजुर।
अहिलेको यसको देवरको छोरो छ कर, 7 वर्षको भयो कर।
ए अहिले प्रहरीले अनुसन्धानको लागि लगेर गइसकेको छ होइन?
ल लिएर जान छ।
अवस्थामा देख्नु भएको थियो तपाईँले?
हामीले त अब भाइ त्यहाँभित्र सुतेको थियो। अब सुत्दाखेरि हामीलाई सरहरूले भित्र जान दिनु भएन, यहाँ बाहिर बसेर हेऱ्यौँ। त्यहाँबाट हेर्दाखेरि भित्र खुनको ताल थियो, हामीले त्यही देखेका हौँ।
पुरै खुनको पोखरी छ होइन?
पुरै छ, पुरै देख्ने लायकको थिएन। सरहरूले हामीलाई भित्र जान दिनु भएन, बाहिरबाट देख्यौँ।
हजुर।
देखाउन होइन, अहिले हेरौँला उहाँ गएर ल्याएपछि भन्न।
ए जस्तो दाबु कसरी त्यहाँभित्र लगेर राख्नु भएको रहेछ?
दाउ त अब भर्खर म कहिलेकाहीँ मासु काट्दाखेरि भएन, मम्मी मैले लिएर आउँछु, दाउ लिएर आउँछु, काट्न पनि भएन भनेर ल्याएको। अब ल्याउँदा अब आफ्नो घरमा जता राखे पनि अब उसले राख्यो। राखेपछि अब कहिलेकाहीँ मासु ल्याएको बेला काट्नुहुन्छ भन्दाखेरि त्यहाँबाट उसले अब त्यस्तो गरी चाहिँ
आफूले मासु काट्न ल्याएको दाबु आफ्नै हत्याको लागि प्रयोग भयो।
घरमा अब त्यही त भनौँ तर अरू के भन्ने।
हजुर।
राति अब ढोका पनि खोल्नु भएन हानिसकेपछि?
नाइ, अब भित्र फलामको गजबार छ अरे। अब यहाँ त घरका घर परिवारले त त्यहाँ खोल्ने कुरै भएन नि।
हजुर
अब खोल ढोका खोल, अब दुई तिन फेरा ठ्वाङ ठ्वाङ गरेछ, ल के भयो रो भनेर त्यहाँबाट आउँदाखेरि त्यहाँबाट ढोकै खोलिने अरे। त्यहाँबाट ऊ फेरि दुई तिन फेरा घ्यार्र घ्यार्र गऱ्यो अरे। सुत्न निदाउनलाई निदाएर घुर्र घुर्र गऱ्यो होला भन्ने स्वर भएछ अरे।
हजुर।
आखिरी मारिसकेर परान जान रहेछ कि।
मारिसकेपछि परान जानलाई घ्यार घ्यार गरेको रहेछ होइन?
हजुर हजुर हजुर। अब त्यहीदेखि अब
त्यस्तो कहिले पहिलेदेखि रिस झगडा त्यस्तो हुने थियो र?
नाइ, त्यस्तो त अब त्यस्तो झगडा केही पनि नाइ, भर्खर भर्खर ल्याएको। अब यसो त अलिअलि हल्का फुल्का दुईजनामा झगडा त जसको पनि हुन्छ। अब भयो भन्दैमा अब दिउँसो नि त्यसरी मार्न टक्रियो, अब साँझ एक्कासी हतियारले मारी।
हजुर। दिउँसै मार्न भनेर टोक्रेको मान्छे राति मार्नु चाहिँ हो।
आफैले चाहिँ घडी हेरेर अब 12 बजे 12:30 बजे हो कि 1 बजे, अब कति बजे हो, अब त्यसले मारिसकेको थियो।
हजुर
त्यस्तो अब सुरी मान्छे अब त्यतिखेर अब बिहान उठेर ल मैले मारेँ ल पुलिस गुहार्नुहोस् भनेर त्यस्तो भन्ने त यहाँ आउँदी त होइन। त्यो सुरी ज भएर पहिलेको पनि पहिले लाउने पनि अब के भएर मारेको हामीलाई थाहा भएन।
हजुर हजुर।
अब विधवा जो आइकियो अरे यहाँ।
उताबाट पनि विधवा आउनुभएको बल्लको 3-4 महिना कति भन्नुभयो बिहे भएको?
3 महिना
3 महिना भएको थियो बिहे भएको होइन? बिहे भएकै 3 महिनामा आफ्नै श्रीमानको हत्या गर्नुभयो।
हत्या गरी। अरूभन्दा अब के गर्ने, अब त्यस्तो रिस हुन्छ सबैमा हुन्छ, भयो भन्दैमा ज्यान लिनु भन्ने त थिएन नि।
हजुर।
अब त्यसलाई त अब के गर्ने, अब त्यसलाई त भरिसक्यो।
यदि बस्नै मन नभएको भए गएको भए पनि हुन्थ्यो होइन?
त्यही त नि, त्यही त अर्काको ज्यान लिनु केला। अब दुईजना भइसकेपछि त यसले मार्छ भन्ने कसैको आत्मामा हुन्न के अरे हुन्छ र।
हुन्न।
दुलैले दुलाले मार्ला भन्ने पनि हुन्न, दुलाले दुलै मार्ला भन्ने पनि त हुन्न नि। ऊ गयो अब बिस्तारा गयो, अब एकछिन झगडा त भयो दुलैलाई अब यस्तो उस्तो भनेर फकायो होला।
हजुर
अब उसले एक्कासी निदायो बेला हानी चाहिँ
हजुर। दुलैलाई अझ रिसाएको भनेर फकाउनु पनि भन्नुभयो होइन, खोज्नुभयो।
एक्कासी अब कोठा त्यही त भनौँ कर, अब गयो आफ्नो कोठामा आफ्नो बिस्तारा सुत्यो, सुतेका बेला हानी।
हजुर।
अब पहिले त्यसैले हात छोडेर मारी। अब के गरौँ सर, अब त्यसलाई त भरिसके फाँसी जो दिनपर्छ कि जन्मकैद गराइदिनुपर्छ कि फाँसी दिनपर्छ, यस्तो गरेर मार्ने।
आफै बिहे।
अब हो एकको दुई त अब संसारमा बिहा नगरी हुन्न कसैलाई, भयो भन्दैमा ज्यान लिनु भन्ने त थिएन नि त्यस्तो।
हजुर। छोरा होइन बाबुलाई यसो ल्याउनु त।
बाबु हेर्नुहोस्, यसको मम्मी उहाँ सन्धिखर्क छे, उहीँ माइतै छे अरे। अब ऊ पनि यहाँ घर जाँद्रे आइने, बाबु जन्मे रहेछ। बाबु फेरि अब आफ्नो छोराछोरी माया लाग्यो, उसले लिएर आयो। लिएर आएपछि अब यसले पाइ कि होइन, फेरि यो अहिले मार्नेले पाइ कि होइन।
हजुर। अर्को चाहिँ अघिल्लोपट्टिको होइन?
हजुर हजुर। ए
आऊ यहाँ आऊ, बाबु यहाँ आऊ त।
पिर मानेर बिचरा बोल्दा पनि बोलेको छैन। अब
कति वर्षको भयो? कति वर्ष? 7 वर्षको भयो। ए कोसँग सुतेको थियौ राति?
अब
आफूसित हो? बाबासँग सुतेको थिएनौ? मम्मीले कहिलेकाहीँ गाली गर्नुहुन्थ्यो त भाइलाई? गाली गर्ने पिट्ने त्यस्तो थियो कि थिएन? बाबासँग झगडा हुन्थ्यो? कतिमा पढ्नुहुन्छ?
3।
3मा। बाबुको त बिचल्ली भयो त होइन?
बिचल्ली भयो। अब छन त आफ्नो मम्मी छे अरे कर, अब सन्धिखर्क अब माइतै छे अरे। अब के गर्ने, अब त्यस्तै बिचल्ली त भयो कर, यही त भयो कर, अब के गर्ने।
आमाले छोडेर जानुभयो, बाबा अब माइती।
छोडेर भन्नाले माइतै ज छिन् हुन त, माइतै छिन्, घर आइने।
ए
अब घर नआएपछि उसले अब बिहा गर्ने सोच गर्यो, अब बिहा गर्यो। अब गरेपछि
मतलब माइत गएर बसेपछि घर आउनु भएन होइन?
भएन। अब बाबुलाई लिएर यहाँ यहीँ बसे, लिन गएका हुन् अरे कर, अब लिन गएर आइने।
अब यो बाबुलाई के गर्नुहुन्छ त्यो बाबुको त बिचल्ली हुने भयो अब।
अब बाबुलाई त के गर्ने, अब यहीँ अब के गर्ने, अब बिचरालाई अब पाल्ने हुर्काउने, अब के गर्नु र। अब अङ्कलहरू हुनुहुन्छ, विदेश हुनुहुन्छ सबै, अब उनीहरू आएर अब पाल्ने ताल्ने, अब के गर्ने। अब आमैले त आमैले पाल्नुहुन्छ, अब सधैँभरि आमैले पालेर पनि हुन्न यसो। अब सधैँभरि अब पालेर पनि हुन्न, आमैले त अब आफू बाँचन्जेल त पाल्नुहुन्छ, त्यसपछि अब अङ्कलहरू हुनुहुन्छ,
हजुर हजुर।